हजुरहरूको खबर? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि सधैँ जस्तो मैले एउटा कुकिङको भिडियो लिएर आएको छु। यो चाहिँ आजको रातिको हाम्रो डिनर हो। डिनरमा चाहिँ सबै परिवार सँगै हुन्छौँ। बिहान आफ्नो कामले गर्दा कोही अघि कोही पछि गइन्छ, तर डिनरमा चाहिँ सबैजना सँगै बसेर खाने चलन छ हाम्रो घरमा। त्यही भएर डिनर चाहिँ अलिक मिहिनेत गरेर पकाउँछौँ। आजको पहिलो तरकारी देख्दै हुनुहुन्छ फर्सीको मुन्टा। अहिलेको सिजनको एकदमै मिठो। आवश्यक सबै मरमसला हालेपछि सिम्पल तरकारी जस्तै गरेर पकाएपछि रेडी भयो। र यो रेडी भएको फर्सीको मुन्टालाई अर्को भाँडामा खनाएर म यही कराईमा चाहिँ दाल झान्दैछु। दाल चाहिँ आज हाम्रो मस्याङको दाल। अब त्यसमा फेरि दाललाई पनि खनाएँ र यसमा तेल तताएर मैले प्याज हालेर प्याज भुट्दैछु। आज मैले पकाउन जाँदैछु घिरौला, भटमास र आलुको तरकारी। हजुरहरूलाई को कोलाई हरियो भटमास मनपर्छ? हामीहरूलाई चाहिँ घरमा सबैलाई प्राय घिरौला र भटमासको तरकारी एकदमै मिठो लाग्छ। अहिलेको सिजनको भटमास आउँदैछ। यो भटमासलाई उसिनेर खाए पनि मिठो, भुटेर खाए पनि मिठो, तरकारी पकाएर खाए पनि मिठो है। अब आवश्यक सबै मरमसला हाल्नुहोस्, भटमास आलुलाई मजाले चलाएर पकाउनुहोस् र अलिकति घिरौला काटेर राखेको घिरौलालाई हालिदिनुहोस् र घिरौला पकाउनुहोस्। हेर्नुहोस् त कस्तो राम्रो रङ आएको। घिरौला खानको लागि लगभग रेडी भयो। मैले थोरै पानी हालेर खुडेँ। अब हाम्रो आजको भान्सा रेडी भयो। भान्सामा चाहिँ आज चाहिँ हाम्रो के के छ भने मैले गोलीबेडाको अचार पनि बनाएको थिएँ। त्यही भएर चाहिँ दाल, भुजा, तरकारी, अचार र डल्ले खुर्सानी। बाई। अब नेक्स्ट भ्लगमा भेटौँला। बाई।